सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरी प्रधान कार्यालयका अधिकारीहरूले दिएको जानकारी अनुसार इन्टरपोल समक्ष देउवा दम्पति विरुद्ध नोटिस जारी गर्नुपर्ने आधारका रूपमा दुई प्रमुख कारण पेश गरिएका थिए। गैरकानूनी सम्पत्ति आर्जन गरेर शुद्धिकरण गरेको आरोपमा अनुसन्धान भइरहेको र त्यसका लागि दुवैजना विरुद्ध जिल्ला अदालत काठमाडौँमा पक्राउ पुर्जी जारी भएको थियो। तर इन्टरपोल सचिवालयले देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्ने आधार पर्याप्त नभएको भन्दै फिर्ता गरिदियो। अनुसन्धान सम्बद्ध विभाग र प्रहरी प्रधान कार्यालयका अनुसार इन्टरपोलले नोटिस जारीका लागि विगतमा कुन कसुरमा मुद्दा चलाइयो र अहिले सम्पत्ति शुद्धिकरणमा कुन कानून अनुसार अनुसन्धान भइरहेको हो भन्ने विषयमा प्रश्न उठाएको छ। त्यसपछि फेरि देउवा दम्पति विरुद्ध भइरहेका अनुसन्धानको प्रगति, उनीहरूका नाममा देखिएको शंकास्पद सम्पत्ति विवरण, 24 भदौमा घरमा भेटिएका जलेका नोटको फरेन्सिक रिपोर्ट लगायत विवरण उल्लेख गरेर विभागकै अनुरोधमा प्रहरी प्रधान कार्यालयले दोस्रो पटक इन्टरपोललाई अनुरोध गरेको छ। दोस्रो अनुरोधको जवाफ आइ नसकेको प्रहरी प्रधान कार्यालयका एक अधिकारीले बताए। इन्टरपोलले नोटिस जारी नगरिदिँदा उनीहरूलाई विदेशबाट पक्राउ गरेर ल्याउने सरकारको तत्कालको प्रयासमा ब्रेक लागेको छ। यससँगै करिब 3.5 दशक शासन सत्ताको केन्द्रमा बसेका देउवालाई तत्कालै पक्राउ गर्न अनुसन्धानकारी निकायले हतारो देखाएको र त्यसले प्रक्रियागत त्रुटि निम्त्याएको भनी आलोचना समेत भएको छ। त्यस्तै कतिपय कानूनविदले पहिलेकै निष्कर्षमा पुगेर मुद्दा अघि बढाउन खोजिएको त होइन भनी शंका पनि व्यक्त गरेका छन्। साथै सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि आवश्यक पर्ने पूर्व अवस्थाबारे नेपालका अनुसन्धानकारी निकायले भन्दा इन्टरपोलले गर्ने व्याख्या फरक छ कि भन्ने समेत प्रश्न उठेको छ। नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी अनुसन्धानकारी निकायले प्रक्रियागत त्रुटि गर्दा आरोपित विरुद्धको मुद्दा कमजोर बन्ने र अपराधबाट आर्जित धन शुद्धिकरण गरेकै रहेछ भन्ने पनि कसुरदारले उन्मुक्ति पाउने जोखिम रहने बताउँछन्। इन्टरपोलले देउवा दम्पति विरुद्ध नोटिस जारी गर्न अस्वीकार गरेको सन्दर्भलाई विभागको प्रक्रियागत त्रुटिसँगै जोडेर हेर्नुपर्ने उनको बुझाइ छ। उनी भन्छन्, यस्तो किन भयो भन्ने जवाफ अनुसन्धान गर्ने निकायले दिनुपर्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनले गैरकानूनी काम गरी कमाएको सम्पत्तिलाई वैध देखाउन त्यस्तो सम्पत्तिको स्रोत लुकाउने, प्रकृति बदल्ने वा कारोबार छल्ने कामलाई सम्पत्ति शुद्धिकरण भनी परिभाषित गरेको छ। सार्वजनिक ओहदामा बसेका पदाधिकारी तथा कर्मचारीले गैरकानूनी सम्पत्ति आर्जन गरेमा त्यसको अनुसन्धान र अभियोजन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ। तर सार्वजनिक पद धारण नगरेका व्यक्तिको स्रोत नखुलेको सम्पत्तिको हकमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्ने गरी कानूनी व्यवस्था गरिएको थियो। तर 30 चैत्र 2080मा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064लाई संशोधन गरेर सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अख्तियार लगायत अन्य अनुसन्धानकारी निकायले अनुसन्धान गर्न पाउने बाटो खोलिएको छ। गैरकानूनी रूपमा सम्पत्ति आर्जन गर्ने कुनै पनि कसुर सम्बद्ध कसुर हुन सक्ने र ती कसुरको प्रकृति हेरेर अनुसन्धान र अभियोजन गर्ने निकाय फरक फरक हुने कारणले यस्तो व्यवस्था गरिएको थियो। उदाहरणका लागि वन तथा निकुञ्ज सम्बन्धी कसुर वन वा निकुञ्ज कार्यालयले वा राजस्व हिनामिना सम्बन्धी विषय राजस्व अनुसन्धान विभागले वा भ्रष्टाचार मुद्दामा अख्तियारले अनुसन्धान र अभियोजन गर्छ। त्यसै कारण ती अपराधबाट कमाएको सम्पत्ति शुद्धिकरण भएको खण्डमा ती निकायले नै सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान गर्ने गरी कानून संशोधन गरिएको हो। सामान्यत सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धानमा प्रमाण जुटाउनका लागि पक्राउ गर्न आवश्यक नरहेको कानूनविदहरू बताउँछन्। नायब महान्यायाधिवक्ता रेग्मी व्यक्ति भाग्ने जोखिम भएमा वा प्रमाण लोप गर्न सक्ने अवस्था भएमा पक्राउ गर्न सकिने भए पनि सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउमा हतारो देखाउनुको कुनै अर्थ नहुने बताउँछन्। उनका अनुसार यो कसुर रातारात र आजको भोलि हुने खालको होइन र त्यसै कारण आफ्नो सुविधाका लागि अनुसन्धानकारी निकायले पक्राउ सम्बन्धी कानूनी व्यवस्थालाई दुरुपयोग गर्न हुँदैन। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 19 को गमा अनुसन्धानका क्रममा विशेष अनुसन्धान विधि अवलम्बन गरिने उल्लेख छ, जस अन्तर्गत सुराकी परिचालन, गुप्त अनुसन्धान कारवाही, टेलिफोन वा संचार माध्यमका विवरण प्राप्त गर्ने, थप प्रमाण तथा सूचना हासिल गर्ने उद्देश्यले तत्काल पक्राउ नगर्ने तथा कम्प्युटर वा अन्य विद्युतीय साधनको संरचना वा प्रणालीमा पहुँच जस्ता विधि अनुसन्धानमा अवलम्बन गर्नुपर्ने उल्लेख छ। तर विभागले पछिल्ला दिनमा मानिस पक्राउ गर्ने अनि मात्र प्रमाण जुटाउनतिर लाग्ने गरेको आरोप छ। अधिवक्ता सुभाष आचार्य विगतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानलाई व्यक्ति तह लगाउने अस्त्रका रूपमा प्रयोग गरिएका कारण अनुसन्धान परिणाममुखी र प्रभावकारी बन्न नसकेको बताउँछन्। पछिल्लो पटक देउवा विरुद्ध रेड नोटिसको प्रक्रिया स्वाभाविकै भएको बताउने आचार्यले पक्राउ गरेरै मात्र मुद्दा अनुसन्धान गर्छु भन्नु चाहिँ गलत भएको बताए। अर्कातर्फ विभागलाई शासन सत्तामा बस्नेहरूले शक्ति आर्जनको स्रोत र माध्यम बनाएको पनि उनको तर्क छ। तर पछिल्ला दिनमा देखिएका पक्राउ र पक्राउ प्रयासलाई भने उनले सकारात्मक रूपमा लिनुपर्ने बताए। यस्तो अपराधमा अनुसन्धान गर्दा पहिले प्रमाण संकलन र त्यसपछि मात्रै पक्राउ गर्ने विधि अपनाउनु पर्नेमा मान्छे पक्रने अनि प्रमाण जुटाउन खोज्ने प्रवृत्ति अनुसन्धानकारी निकायहरूले सुधार्नुपर्ने उनको तर्क छ। सार्वजनिक पदमा बसेका व्यक्तिका हकमा अख्तियारबाट अनुसन्धान हुनुपर्ने भन्दै उनले भने, तर विगतमा त्यसो भएन। त्यसैले पछिल्लो घटनाक्रममा नेताहरूमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अग्रसर बनेको बुझेको छु। 30 चैत्र 2080मा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधनसँगै विभागमा परेको उजुरीमा उसले आफैले सिधै अनुसन्धान गर्न पाउँदैन। हाल नेता तथा व्यापारीहरूमाथि अनुसन्धान गरिरहेका एक अनुसन्धान अधिकारी पनि 2 वर्ष अघि संशोधन भएको कानूनले त्यसपछिका उजुरीमा अनुसन्धान गरी अभियोजनमा लैजाने अधिकार विभागसँग नरहेको बताउँछन्। देउवा दम्पतिको हकमा विभागले पक्राउका लागि लेखेर पठाउनेदेखि फरार सूचीमा राख्ने सम्मका प्रक्रियामा आफै संलग्न भएको छ। यसले प्रक्रियागत त्रुटि मात्रै नभएर सम्बद्ध कसुरको अनुसन्धान गर्ने निकायको क्षेत्राधिकारलाई समेत बेवास्ता गरेको देखिएको वरिष्ठ अधिवक्ता खम्ब बहादुर खातीले बताए। सरकारले हालै सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनलाई अध्यादेश मार्फत संशोधन गरी वित्तीय अपराधलाई विभाग आफैले सम्बद्ध कसुर मानेर अनुसन्धान गर्न सक्ने अधिकार दिलाएको छ। विभागलाई यस्तो अधिकार हुने गरी कानून संशोधन गरिएको विषय पनि देउवा दम्पति विरुद्ध इन्टरपोललाई रेड नोटिसका लागि पठाइएको दोस्रो पत्रमा उल्लेख गरिएको प्रहरीले बताएको छ। विभागका निर्देशक उत्तम कुमार घिमिरेले अनुसन्धानबारे आफू जानकार नरहेको बताए। उनले भने, अनुसन्धान टुङ्गिएपछि मात्रै हामीले केही भन्न मिल्छ, त्यसअघि यसबारे हामीलाई पनि जानकारी हुँदैन। प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेले विभागबाट अनुसन्धान भइरहेको बताउँदै पत्राचार गर्ने काममा मात्र प्रहरी संलग्न रहेको बताए। संविधानविद विपिन अधिकारी सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा भइरहेका अनुसन्धान कार्यकारी अधिकारीको सीधा नियन्त्रण र अनुकूलतामा हुने गरेकाले यो विषयमा संसदमा व्यापक छलफल गर्नुपर्ने बताउँछन्। विभाग व्यवस्थापन यताको 1.5 दशकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी 121 थान मुद्दा अदालत पुगेका छन्। त्यस्तै सम्बद्ध कसुरको अनुसन्धान तत्तत्त निकायलाई दिएपछि अख्तियारले 6वटा र प्रहरी मार्फत 21 मुद्दा दायर भएका छन्। राजस्व अनुसन्धान र वन कार्यालयबाट पनि केही मुद्दा अदालत पुगेका छन्। तर सम्पत्ति शुद्धिकरण कसुरमा मागदावी अनुसार फैसला भने भएका छैनन्। अख्तियार जस्तो छुट्टै संवैधानिक निकाय नभएको, बरु अर्थ मन्त्रालय मातहत रहेकाले सरकारले चाहेमा जुनसुकै बेला आरोपित विरुद्ध शुद्धिकरणको डण्डा चलाउने बाटो खोलिदिएको भन्दै कानूनविदहरूले चिन्ता जनाएका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।